ल आज चाहिँ म यहाँनिर चाहिँ के छ भने रजनीगन्धा छ, रजनीगन्धाको बल्ब्सहरू छ है। त्यसको चाहिँ म यसलाई चाहिँ प्रोपगेसन गर्छु, फेरि अर्कोमा मजाले गर्नु पर्यो। यो चाहिँ मेरो पुरानै हो, हेरमै छ कि छैन। यो चाहिँ डबल पेटल हो है, डबल पेटल हो यो चाहिँ। यो रजनीगन्धा फुल चाहिँ डबल पेटल सिङ्गल पेटलहरूमा पाइन्छ है। यो चाहिँ डबल हो अनि यहाँ छ सिङ्गल। मैले पोहोर चाहिँ भिडियो हालिनँ है, एउटा सानो किच्रिक्क फुलेको थियो। यो रजनीगन्धा पनि यस्तो हुन्छ नि, फेरि कुनै साल परारको साल राम्रो फुलेको थियो होइन, कुनै साल राम्रो फुल्छ, कुनै साल फुल्दैन। यसको चाहिँ यो अलिकति ठुलो बल्ब्सहरू भयो भने, मेच्योर बल्ब्सहरू भयो भने फुल्छ। तर यो डबल पेटल परारको साल राम्रो फुलेको थियो होइन, अस्तिको साल फुलेन भन्नै सक्दैन क्या यो बल्ब्सवाले फुलहरू चाहिँ। सो यिनीहरूलाई चाहिँ म आज भाँडामा हाल्छु, अरू भाँडामा यति धेरै भइरहेछ। यिनीहरू चाहिँ फेरि साल दर साल बढ्दै जान्छ नि त, यसको बल्ब्स चाहिँ बढ्दै बढ्दै जान्छ। र साथै अब यो चाहिँ बास्ना आउने फुलहरूमा चाहिँ अब राजै हो क्या फुलको। यसको बास्नाको चाहिँ अब महँगो महँगो पर्फ्युमहरू बनाइन्छ है। मैले पानी पनि नहालिरहेको थिएँ। अब यिनीहरूको चाहिँ अस्ति गर्नुपर्ने हो, अहिले गर्दा पनि केही फरक पर्दैन। करिब यो अब यसको बल्ब लगाएदेखि फुल्न चाहिँ 4-5 महिना चाहिँ लाग्छ। यसपालि चाहिँ पुरा भाइरल पनि भइरहेको थियो क्या त्यो एफबीतिर यसको बिक्रीमा। ए तर फुल्दैन क्या त्यो, ल्याएर कति महँगोमा थियो कि यसको बल्ब्सहरू, ल्याएर गऱ्यो भने पनि सबै चाहिँ फुल्दैन है। यो चाहिँ के हो कुनि, यो चाहिँ डबल पेटल, यति धेरै चाहिँ डबल पेटल है। सिङ्गल पेटल पनि मसँग निकै नै थियो, मैले त्यतिकै अब कोही बेला नफुल्ने कोही बेला फुल्ने वास्तै नगरेर हो क्या। यिनीहरू चाहिँ सिङ्गल पेटल हो। मैले गमलादेखि पटदेखि यता सारिदिइरहेको थिएँ, पोहोर रिस उठेर राम्ररी नफुलेर हराइसक्नु आँटेछ यो त। व्हाइटमा चाहिँ यिनीहरू चाहिँ प्रायः रजनीगन्धा मैले चाहिँ व्हाइटमै देखेको छु, तर अर्को एउटा पिङ्क पिङ्क कस्तो कस्तो कलरको पनि हुँदो रहेछ है हुनु चाहिँ। यो त हराउनु पनि आँटेछ हौ, त्यो त सिङ्गल त सिद्धिएछ। परारको भिडियो मात्र यत्रो थियो नि यो बल्ब्स। अब यहाँ पुरानै गमला छ, साफ नगरी लिएको पुरानै गमला छ, माटो बग्छ भनेर यसो गरौँ, अलिक ठुलो छ। अनि हामीसँग छ यहाँनिर चाहिँ माटो चाहिँ रेडिमेड माटै छ यहाँनिर, यही किनेको माटो सबै मिक्स छ, मलहरू लाउनु पर्दैन अहिले, फर्टिलाइजरहरू यसमा सब मिक्स छ, फर्टिलाइजरहरू, भर्मीहरू, कोकोपिटहरू है, परलाइटहरू, भर्मिकुलाइटहरू सबै मिक्स भएको हो। यही रेडिमेड माटोमा रोप्छु। यो रेडिमेड पटिङ मिक्स सबै हालिरहेको छु। यो चाहिँ 22 किलोको चाहिँ 1000 है, नेपाली 1000मा किनेको, केही लगाउनु चाहिँ पर्दैन, सजिलो। अहिले अरू भरौँला। तिनवटा गमलामा सिङ्गल र डबल मिक्स नै गरेर रोपिदिन्छु, यसलाई म छुट्याउँदिनँ। यो यस्तो त एउटाको पनि कति महँगो पो थियो है यसपालि अनलाइन। तर त्यो जुन नर्सरीहरूले भन्छ नि ए फुल्छ यस्तो राम्रो, जहिले पनि फुल्दैन क्या यिनीहरू, धेरै साल भयो मलाई अनुभव छ नि त यिनीहरूको, भनेको जस्तो हुँदैन त्यो। एकचोटि लोटस क्या, लोटस पनि यस्तो राम्रो फुल्छ के के भन्थ्यो नि, फुल्नु त फुलेन अरे किनेको मान्छेहरूको। अनलाइनको चाहिँ त्यही हो, धेरै विश्वास नगर्दा नि हुन्छ। यसरी नै मैले झुप्पा झुप्पै लगाइदिएँ यसलाई, मैले धेरै लगाइदिएँ, तिनवटामा मात्रै गर्छु। अब माथिबाट छ्याप्प माटो लगाइदिन्छु। रेडिमेड पटिङ मिक्स हो नि त, के लाउनु नपर्ने, यिनीर मलहरू भएको। 22 किलोको चाहिँ 1000। माटो पनि किन्नु पर्छ, के गर्नु, तर सजिलो। यसरी छोपिदिने, अब आफै आउँछ। करिब यसलाई फुल्न चाहिँ यो बल्ब लगाएदेखि फुल्न चाहिँ 4 देखि 5 महिना लाग्छ है। ल यहाँ चाहिँ मैले रोपी पनि सकेँ, सर्ट भिडियो बनाएँ क्या, त्यसलाई चाहिँ सर्ट भिडियो बनाएँ। यहाँ यति बाक्लो त यो बाक्लै भइरहेछ, अझै अर्को एउटा चाहिँ रेडी गर्नु पर्ला क्या। यसरी माथिबाट चाहिँ यसलाई छोपिदिने, अहिले अलिक लगाइदिन्छु। अनि यिनीहरूलाई चाहिँ अब हामीले अलिक घाम आउने ठाउँमै राख्नुपर्छ है, किनकि यिनीहरू चाहिँ अब गर्मी महिनामा गर्मी ठाउँमा हुने फुल हो है रजनीगन्धा चाहिँ। यो धेरै चिसोमा चाहिँ हुँदैन। अब काठमाडौँमा अब चाहिँ गर्मी चाहिँ आउन थाल्यो होइन, यिनीहरू चाहिँ एकदम गर्मी ठाउँमै हुने फुल हो।
त्यही भएर अब यसलाई चाहिँ हामीले रोपेर चाहिँ उता घाममा लगेर राख्ने हो। मसँग चाहिँ यहाँ यति धेरै भएर मैले यति धेरै लगाइदिएको क्या खासमा। हुन त अब ग्रुपमै लगाएको राम्रो राम्रो चाहिँ यिनीहरूलाई सबै फुल्छ भन्ने पनि छैन क्या यिनीहरू। फुल्दा चाहिँ मगमग मगमग बास्ना आएर घरै है, मिठो बास्नामय बनाउँछ यिनीहरूको। यसको बास्नाको चाहिँ पर्फ्युम पनि महँगो खालको पर्फ्युम निकाल्छ, ए बनाउँछ अरे। यसको एक्सट्र्याक्ट कि के झिक्छ भन्छ बास्ना बनाउने। ल अब माथिबाट यसलाई पनि छोपिदिने अनि अलिअलि पानी लगाइदिने, अथवा आज पानी नलाउँदा नि हुन्छ। यसको पोटिङ मिक्स हल्का चिसो चिसै छ, घाम आउने ठाउँमा लगेर राख्ने कि। अहिले अलिअलि चिसै छ नि त यहाँ काठमाडौँ त, बिस्तारै गर्मी बढ्दैछ। यो फुल्न चाहिँ यसलाई चाहिँ 4 देखि 5 महिना लाग्छ। यो पछि फुल्यो भने त पछि भदौ असोजसम्म फुलिबस्छ नि फुल्दा त, एउटा एउटा भए पनि निक्लेर। अझै एउटा गर्नु पर्यो। ल यो एउटा रेडी गरेँ है, सबै ग्रुपै लगाइदिनु पर्यो। सिङ्गल पनि मैले यहीँ मिसाइदिएको छ। यति यो उब्रेको चाहिँ पोलीमा हालिदिइराख्छु।
यसलाई चाहिँ यो अलिअलि उब्रेको चाहिँ यहाँ चाहिँ सिङ्गलहरू छ क्या, पोलीमा लगाइदिइरहेको छु। यिनीहरूको बल मेच्योर्ड हुँदै गर्छ। पोहोर राम्ररी फुलेन क्या, किच्रिक किच्रिक फुलेर मैले भिडियो नै हालिनँ अनि रिस उठेर यिनीहरूलाई सेयर पनि नगरेको क्या। ल तर अब अहिले त अनलाइन त कस्तो महँगो छ यिनीहरू है, त्यो भएर महँगो छ नि। फ्रिजियाको बलहरू नै कति महँगो, 10वटा 12वटाको कति सय, यो पनि त्यस्तै महँगो। ल यिनीहरूलाई अब अलिकति पर घाम आउने ठाउँमा लगेर राख्ने।
मैले चाहिँ यिनीहरूलाई यहाँ राखेँ। यहाँ चाहिँ अब 1-2 बजीदेखिको घाम टन्नै आउँछ। अलिक घाम चाहिन्छ कि यिनीहरूलाई बढ्न उम्रिन है। पानी थोरै थोरै लगाइदिनु पर्यो, पछि दामी फुल्छ नि। तर यो यिनीहरूको खै के मोडमै भर पर्छ जस्तो लाग्छ, सबै चाहिँ फुल्दैन यिनीहरू। परारको साल चाहिँ राम्रै फुलेको थियो, भिडियो हालेको थिएँ है। खोइ एक साल त एउटा फुल्यो, पोहोर पनि एउटा किच्रिक्क फुलेर, किच्रिक्क होइन फुल्नु त फुलेको थियो एउटा, तर मैले भिडियो हाल्न नपाएको गयो क्या। मिठो बास्ना आउँछ यिनीहरू चाहिँ। यो ग्ल्याडुलसहरूसँगै रोप्दा पनि हुने हो कि, मैले त्यतिखेर खोइ त्यतिकै बिर्सेछु। यो हेर्नु न यत्रो यत्रो भएर चाहिँ यो ग्ल्याडुलस पनि सेम हो नि। यसको दाना पनि यस्तो महँगो पर्छ, एउटालाई 150 200 है। मेलाबाट किनेर ल्याउँदा पहेँलो भनेर किनेर ल्याएको, सेम मेरोमा भएको पिङ्क कलर रहेछ क्या। अनि यिनीहरू पनि त्यही हो, जति ठुलो दाना राम्रो ल्यायो होइन मेच्योर, त्यो फुल्ने चान्सेस हुन्छ। तर पनि यत्रो ठुलो पनि फुल्दैन है कुनै बेला चाहिँ यिनीहरू। यस्तो दामी भएर आइरहेछ नि, दामी भएर आइरहेछ होइन टुसा। ए यहाँ हेर्नु न यत्रो मोटो मोटो टुसा भएर आइरहेछ, तर के गर्नु फुल दिँदैन क्या यिनीहरू मेच्योर्ड बल्ब पनि। ग्ल्याडुलस पनि सेम त्यही हो। यहाँ पनि रोपेको थियो ग्ल्याडुलस, यहाँ निक्लिँदै रहेछ। यहाँ झन् यत्रो ठुलो रोपेको हो नि यो, रिस पो उठ्छ यी नउम्रेको हेर्नु न, ठुलो पनि मसिनोहरू चाहिँ उम्रिँदो रहेछ क्या है। मेच्योर्ड दाना पनि त्यस्तै हुन्छ क्या यिनीहरू। पछि के कस्तो हुन्छ फुल्छ होइन हजुरहरूलाई देखाउने नै छु। अनि यहाँनिर चाहिँ मेरो कालन्चेहरू चाहिँ अब मजाले फुल्न स्टार्ट गरिरहेछ है। यो कालन्चेहरू पनि यस्तो हुन्छ है, यस्तो सानसानो कोपिला बर्ड्समा एकदम धेरै यसमा चाहिँ कालो लाई क्या मिलीबग त्यस्तो लाग्छ। त्यतिखेर चाहिँ हामीले अर्ग्यानिक औषधि हुन्छ नि, त्यो साबुनको झोलहरू अनि निम तेलहरू फिटेर लाउँदा पनि यिनीहरू चाहिँ कोपिलाहरू सबै यिनीहरूको सुक्छ क्या, राम्ररी फुल्दैन। किन किन अर्ग्यानिक लाउँदा पनि, अर्को नअर्ग्यानिक लायो भने त झन् फुल्दै गरेको नि सबै खत्तम हुन्छ। सो मैले धेरै साल भयो क्या यिनीहरू याद गरेको। अनि यसमा कति धेरै थियो, यसमा म डेली पानी हानिदिएको हानिदिएको क्या, बरु कोपिलाहरू पनि जाओस्, पानी हानिदिएको हानिदिएको। अनि कमिलाहरू पुरा आउँछ नि त त्यो हुँदाखेरि, अनि कमिला पनि आउँदैन क्या। पानी लगातार कन्टिन्यू कति दिन पानी हालेको, अहिले चाहिँ गएछ क्या, कालो कालो पुरै लाई लाग्छ क्या। सो पानी नै हान्नुपर्ने रहेछ मेरो विचारमा चाहिँ यिनीहरूमा। अनि यिनीहरू कालन्चेहरू चाहिँ अब एउटा विन्टरको एकदम राम्रो फुल हो। अनि अहिले जुन मैले यो रोपेँ नि, यो रजनीगन्धा ट्युब रोज, यिनीहरू चाहिँ अब समर सिजनको फुल है, रेनी सिजनमा मजाले फुल्छ बर्खामा। यो ग्लेडुलस पनि यो चैत वैशाखमा नि फुल्छ, समरमा नि फुल्छ है, भन्नै सक्दैन कुन महिनाको हो कुन महिनाको भनेर। मेरोमा चाहिँ यस्तै छ अहिले गार्डनहरू। यो चाहिँ मैले असोज 31 गते फुलको मेलाबाट किनेर ल्याएको रेड, हेर्नु न स्टिल यो बेगुनिया चाहिँ। अनि व्हाइट चाहिँ फुलिसकेर यस्तो भयो क्या, सबै रातो रातो भएको त्यो फुल, अहिले त त्यो फुल पनि सिद्धिन आँटेछ। रेड चाहिँ कति लामो रहेको है बेगुनिया, पैसा वसुल फुल। आजकल त सस्तो पनि भएको छ, 500मा पाइहाल्छ। यस्तै छ मेरो गार्डन। हजुरहरूलाई के कस्तो लाग्यो? मैले चाहिँ यो ट्युब रोज रजनीगन्धा जुन चाहिँ अब हामी चाहिँ फुलको बास्नाको राजा भन्छौँ क्या यसलाई, अनि सायद यसलाई र हामी चाहिँ इन्द्रकमल फुललाई यस्तो मिठो बास्ना आउँछ नि त्यो दुइटैको मगमग मगमग हो। त्यो मैले चाहिँ अब रजनीगन्धा फुल चाहिँ यसरी सारेको भनौँ न, यसको बल्ब्स लगाएको। भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.